यो साइनोको कुराकानी गर्दाखेरि अहिलेको एउटा हट इस्यु छ नि हाम्रो छविजी र शिल्पाजीको, यो पनि लगभग टुट्ने अवस्थामा देखिएको छ बजारको चर्चा अनुसार। तपाईँहरू कसरी हेर्नुभएको छ? निताजीले नि यसलाई हेरिरहनु होला, तपाईँले नि हेर्नु होला, दुईजनाको इन्टरभ्यू पनि आइरहेछ होइन, दुईजनाले एकअर्कालाई आरोप पनि लगाइरहनु भएको छ। 3 वर्षमा यो साइनो चाहिँ टुट्ने अवस्थामा छ। निताजी किन के लाग्छ तपाईँलाई? तपाईँ कसको चाहिँ गल्ती देख्नुहुन्छ या दुवैजना गल्ती देख्नुहुन्छ या दुईजनाले यो के कुराले चाहिँ यो
अब यस्तो हुन्छ, पर्सनली मैले कसैलाई पनि म क्लोज छुइनँ होइन। अब छवि राज ओझाको त्यो ब्यानरबाट रेखा फिल्म्सबाट मैले सानोमा काम गरेको, लगभग छवि अङ्कलकै घरमा म अङ्कल भन्छु म उहाँलाई, अङ्कलको घरमा म 15 दिन 16-17 दिन म बसेको छु होइन। तर त्यो टाइममा अब त्यो टाइममा त्यो त्यति म सानै भएर होला उहाँ कस्तो नेचरको हुनुहुन्छ मैले त्यतिखेर फिल गर्न सकिनँ। र शिल्पासँग पनि हाई हेलो मात्र हो मेरो, मैले उसको नेचरलाई बुझ्न सकिरहेको छैन, बुझेको छुइनँ। भनेपछि मलाई चाहिँ दुईजनाको इन्टरभ्यू हेर्दाखेरि नि दुवैजना गल्ती हुनुहुन्छ जस्तो लाग्छ, सही दुवैजना हुनुहुन्न क्या होइन। किनभने मलाई के लाग्छ र एकअर्कालाई माया नै गर्नुहुन्न दुवैजनाले जस्तो पनि लाग्छ मलाई।
के अर्थ तपाईँलाई जस्तो लाग्यो?
आफूले माया गरेको मान्छेको त मैले बुझेको अनुसारले सँगै बस्नु सक्दैन, छुट, केही कारण बस होला, केही प्रब्लमहरू होला, त्यहाँ झगडा पर्ला, के पर्ला, कसो पर्ला होइन, छुट। तर त्यो पारिवारिक कुरा हो, आफैमा समाप्त त्यो हुन्छ नि, सल्लाह गरेर छुट्न सकिन्छ। किनभने छवि अङ्कलको पनि विगतका कुराहरू हेर्ने हो भने त उसले किन रेखा दिदीलाई पनि त डिभोर्सै दिएको हो नि, सरसल्लाह नै दिएको हो नि त, यो त चौथो हो होइन।
चौथो, यो चौथो हो, यो चौथो।
उहाँले त्यसरी नै बस्न नसक्ने हो भने जबरजस्ती बस्नु पनि जरुरी छैन कुनै मान्छेसँग। अनि त्यो कारण अहिले चाहिँ मिडियामा जो जसले जे जे आफ्नो जो दुईजनाले आफ्नो तर्क राखिराख्नु भएको छ, एकअर्कालाई बेइज्जत गराइराख्नु भएको छ क्या त्यहाँ चाहिँ। अब शिल्पाजीले भनिराख्नु भएको छ छवि यस्तो छवि उस्तो छ, आफ्नै बुढाको बेइज्जत। उता छवि अङ्कलले भनिराख्नु भएको छ मेरो बुढी यो त्यो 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 राम्रो भन्दा भन्दै पनि एक दुईवटा कुरा नराम्रो फुस्किरहेछ त्यहाँ, आफ्नो बुढीको बेइज्जत। भनेपछि यहाँ त माया गर्ने दुवैजना हुनुहुन्न रहेछ नि त। मात्र यो अहिले चाहिँ के देखिन्छ भने दुवैजना चाहिँ स्वार्थको लागि सम्बन्ध गाँस्नु भएको जस्तो देखिए मैले चाहिँ।
दुवैजनाले एउटाले अर्कोलाई नकारात्मक बनाएर आफू चाहिँ म सही छु भन्न।
युज गर्नको लागि चाहिँ आफू चाहिँ म सही छु भने जस्तो लाग्यो। किनभने माया गरेको मान्छेले त एकअर्कालाई माया गर्ने हो भने त उसको गल्ती कमजोरीहरू लुकाउन जान्नुपर्छ कि। चाहे शिल्पाजीले केही गल्ती गर्नुभयो भने त्यो छवि अङ्कलले लुकाउनु पर्ने हो, छवि अङ्कलले केही गल्ती गर्नुभयो भने अन्याय सहने मैले कुरा गरिनँ, तर हरेक चिजमा बुढाबुढीको झगडा जहाँ पनि हुन्छ, जुनसुकै ठाउँमा पनि हुन्छ होइन।
ओके ओके।
शङ्का भन्ने चिज जसले नै गर्छ, तर त्यो चिजलाई भित्र बन्द कोठामा आफ्नो फ्यामिलीलाई राखेर डिस्कस गर्न सकिन्थ्यो, त्यो चिज त्यो देखिएन मैले। त्यो
फुट्नु स्वाभाविक कुरा हो, तर त्यसलाई चाहिँ बाहिर चाहिँ एकअर्काको बेइज्जती गर्न चाहिँ
एकअर्काको बेइज्जत गरेर चाहिँ हुँदैन, जसले माया गर्छ नि त्यसको कहिले पनि बेइज्जत गर्दैन, त्यसलाई प्रोटेक्ट नै गरेर राखेको हुन्छ कि। त्यस कारणले मैले दुवैजनामा माया चाहिँ देखिनँ।
मिरुनाजी केही कमेन्ट गर्नुहुन्छ यसमा?
मलाई चाहिँ यो जसरी मिडियामा आइरहेछ होइन, सबैले कमेन्टहरू गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरू पनि मिडियामा आएर जसरी भनिराख्नु भएको छ नि त्यो कुरा नै सही लाग्दैन एक त, किनकि यो भनेको एउटा घरेलु हिंसाको केस भनेर सुरु भएको कुरा हो होइन। उहाँ जसरी कानुनमा जानुभयो, हाम्रो एउटा मेन कुरा भनेको त नेपालको कानुन सबभन्दा पहिला स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। यो केस किनकि फिल्म इन्डस्ट्रीमा मात्र हुने केस होइन नि त, अरू डिफ्रेन्ट फिल्डमा पनि भइरहेको हुन्छ, एभ्री घरमा हुने कुरा हो, समाजमा भइरहेको कुरालाई जब कानुन स्ट्रङ हुन्छ यसरी मिडियामा आएपछि अभियसली मान्छेहरूले साइड लिन सुरु गर्नुहुन्छ नि त। अब छविजीको उहाँको फ्यानहरूले उहाँलाई सपोर्ट गर्नुहोला, शिल्पाजीको उहाँलाई सपोर्ट गर्नुहोला, यसरी बाहिर आउनु बित्तिकै कुरा झनै बिग्रिन्छ जस्तो लाग्छ कि। सो उहाँले भने जस्तै आफू घरमा बसेर सल्भ हुन्छ भने हुन्छ, नत्र कानुनमा गएपछि कानुनले पनि एकदमै स्ट्रङ तरिकाले, त्यो हाम्रो कानुनै स्ट्रङ भएको भए यसरी आउँदै आउँदैन थियो होला कि, उहाँले सल्भ गर्न सक्नुहुन्थ्यो होला नि त।
होइन, बारम्बार अब कतै ल ठिक छ, कतै मिडियाले च्यापेर बोल्यो या सोध्न लायो, त्यो इन्टरभ्यू दिनु ठिक कुरा हो, तर आफै गएर दुवैजना इन्टरभ्यू म सही म सही म सही भन्नेमा दुवैजना त्यहाँ गलत देख्नु भएको छ कि, त्यो कुरा चाहिँ जायज थियो जस्तो मलाई लाग्दैन।
त्यो पनि त्यो हो त्यही।
ओके, यो बारेमा उहाँले नि सोच्नु होला सायद तपाईँको कुरा होइन, तपाईँको कुरा।
अनि स्पेसली लाइक I think अहिलेको टाइममा they need private space जस्तो पनि लाग्छ कि, आफूले सल्भ गर्नुपर्ने कुरा हो, तर अब उहाँहरू नै आएर बोलिराख्नु भएको छ भने त हामीले के भन्ने होइन, मिडियामा आएर हामीले चाहिँ खासमा स्पेस दिनुपर्छ उहाँहरूलाई जस्तो लागेको मलाई चाहिँ।
ओके, ठिक छ। यो एउटा अहिले एकदमै ठुलो कन्ट्रोभर्सी र त्यो एक प्रकारले
अब त्यो फेरि रात दिन हेरिरहेको पनि हो नि, हेरिरहेको पनि हो।
त्यो साइनो पनि हो त्यो होइन, त्यो एक प्रकार साइनो टुट्दैछ, त्यो साइनोसँग जोडिएर फिल्मै पब्लिस भइरहेछ।
हजुर।